हमासद्वारा बन्धक बनाएका विपिन जोशीको भिडियो सार्वजनिक भएको छ। ल यो भिडियोमा 33 सेकेन्डको भिडियो मात्रै रहेको छ। विपिन जोशीले आफ्नो परिचय दिँदै उहाँले नाम समेत बताउनु भएका छन्। पहिला यो भिडियोमा सुन्नुहोस् विपिन जोशी के भनिरहेका छन्। 33 सेकेन्डको भिडियो मात्रै छ। त्यो भिडियोमा बुधबार साँझ सार्वजनिक गरिएको 23 सेकेन्डको भिडियोमा विपिन गाजाबाट निलो कपडा देखिन्छ। ल यो हेर्नुहोस् त।
Me Bipin.
ارفع تلفونك لفوق هيك. أيوه يلا.
It's me Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm, in citrus and lemon farm.
यो भिडियोमा 33 सेकेन्डका भिडियोमा ऊ आफ्नो परिचय दिँदै नाम बताएका छन्। इजरायली गुप्त अधिकारीले हमासबाट बन्धक बनाएका नेपाली नागरिक विपिन जोशीको एउटा भिडियो प्राप्त गरेको भन्दै बुधबार साँझ सार्वजनिक गरेको छ। जोशी परिवारले पनि यो भिडियोबाट विपिन जोशी जीवित रहेको विश्वास जागेको जनाएको छ। गाजाबाट प्राप्त यो जीवनको प्रमाण जसलाई आज हामी र तपाईहरूसँग साझा गर्दै यसले हामीले उनी जीवित छन् भन्ने अटुट विश्वास भएको छ। अटुट विश्वास दिलाएको जोशी परिवारले सामाजिक सञ्जाल मार्फत जनाएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किब्जुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू पनि मारेका थिए। हमासका लडाकुहरूले विपिन जोशीलाई आफूसँग लिएर गए पनि उनको अवस्था हालसम्म थाहा हुन सकेका थिएन। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिन र आमा र उनकी बहिनी यसअघि इजरायल गएर फर्केका थिए। त्यसपछि अहिले उनी अमेरिकामा छन्। विपिनको अवस्था सार्वजनिक गराउने सरकारको कूटनीतिक प्रयास जारी रहे पनि त्यसमा खासै प्रगति देखिएको छैन। अहिलेको पनि सरकारमा कुनै प्रगति थिएन। तर बुधबार साँझ आज सार्वजनिक गरिएको 33 सेकेन्डको भिडियोमा विपिनले आफ्नो परिचय दिँदै आफू नेपाली नागरिक भएको बताएका छन् र अर्न एन्ड लर्न कार्यक्रमको सिलसिलामा इजरायल आएका बताएका छन्। तर भिडियो कहिले खिचिएको हो भन्ने अस्पष्ट र हुन सकेको छैन। गाडी निलो कपडा लगाएको उनको भिडियोमा पुरानो हुन सक्ने अनुमान र अपेक्षा गरिएको छ। अनुमान गरिरहेका छन्, विश्लेषण गरिरहेका छन् विज्ञहरूले। यो भिडियो ताजा भिडियो हो वा पुरानो भिडियोले सार्वजनिक गरेको छन्। तर यो भिडियो मार्फत उहाँ जनाइसकेको छ कि विपिन जोशीले अहिलेसम्म जीवितै रहेको छन्, उसको उद्धार छिटै नै छिटै हुनेवाला छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध विराम सम्झौता गरेको हमास र इजरायल बीचको सम्झौता दौर लागिरहेको छ र कूटनीति भइरहेका छन्। अब विपिन जोशी पक्कै न पक्कै सार्वजनिक भएर उहाँ रिहाई पनि हुन्छ। विपिनका परिवारका सदस्यहरूले पनि भिडियो सार्वजनिक गर्नुभन्दा अगाडि आफूहरूले देखाएको तर अहिले सार्वजनिक भए पनि त्यसभन्दा बढी केही थाहा नभएको बताएको छ। सन् 2023 नोभेम्बरमा वाल स्ट्रिट जर्नलले प्रकाशित गरेको रिपोर्ट अनुसार विपिनले आफ्नो आश्रय स्थलमा लुकेका सबैको ज्यान बचाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। रिपोर्टका अनुसार दुईवटा ग्रेनेड बङ्कर छिर्दा विपिनले तीमध्ये एउटा समातेर बाहिर फ्याँक्न सफल भएका थिए। तर दोस्रो ग्रेनेड विस्फोट हुँदा उनको 5 साथीहरू गम्भीर रूपमा घाइते भएका थिए। विपिनलाई भने हमासले अपहरण गरी गाजामा लगेका थिए। एक समय उनलाई अल सिफा अस्पतालमा राखेको थियो। सो अस्पतालमा रहेका उनको भिडियो पनि सार्वजनिक भएको थियो। त्यस्तै विपिनका अत्तोपत्तो थिएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीको 6 घण्टापछि गाजामा युद्ध विराम गर्न हमास सहमत भएको थियो। हमासले गत शुक्रबार राति घोषणा गरे अनुसार उनीहरू ट्रम्पको योजना अनुसार सबैतिर बन्धकी जीवित र वा मृत अवस्थामा रहन गर्न तयार छ। साथै गाजाको प्रशासन छोड्न पनि तयार भएको जनाएको छ। हमासले सबै 48 बन्धकलाई रिहा गर्न तयारी रहेको जनाएको छ। यो सूचीमा नेपाली विपिन जोशी पनि रहेको छ। यसअघि हमासले सार्वजनिक गरेको विदाय सूचीमा पनि विपिनको पनि तस्बिर समावेश गरेका थियो। यससँगै नेपाली युवक विपिनको अवस्था पनि सार्वजनिक हुने आशा रहेको पलाएको थियो।